आदरणीय दर्शकवृन्द नमस्कार। KTMkhabar.com को विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज विशेष अन्तर्वार्तामा युवा ऊर्जावान व्यक्तित्व मसँग हुनुहुन्छ प्रेम बहादुर शाही। उहाँ नेवी सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ भने नेपाली काङ्ग्रेस निकट रहेर विद्यार्थी राजनीतिमा होमिनु भएको छ। उहाँ दैलेखी हुनुहुन्छ, दैलेख जिल्लामा जन्मनु भएको, तर काठमाडौँमा बसेर विद्यार्थी राजनीतिमा एक किसिमको तरङ्ग दिने उहाँप्रति उहाँमा ऊर्जा छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ?
यसै समसामयिक राजनीति, विद्यार्थी राजनीति तथा नेपालको समसामयिक राजनीतिमा नजिकबाट निहाल्ने प्रयास गरिरहेका छौँ र वर्तमान अवस्थामा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएको 8 वर्ष भइसकेको छ। त्यो निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने कुरामा हामी व्यस्त छौँ अहिले।
तपाईँ विद्यार्थी एउटा ऊर्जावान हुनुहुन्छ, विद्यार्थी अथवा तपाईँ जस्तो उमेर पनि कलिलै छ हैन, यस पेरिफेरीमा राजनीतिमा होमिनु भएको छ। यो युवाको भूमिका कसरी देख्नुहुन्छ?
हामी नेपाली विद्यार्थीहरू, हामीहरू सदैव हामीले भन्ने गरेका छौँ राजनीति भनेको फोहोरी खेल हो भनेर। हाम्रो एक तरिकाको आइडियोलोजी नै यो बन्न गइरहेको छ। यो वर्तमान अवस्थामा तपाईँले धेरैजना विद्यार्थीलाई सोध्नुभयो भने 80देखि 90% विद्यार्थीले राजनीतिबाट टाढा बस्न रहेको हामी देख्न सक्छौँ। तर के भन्दाखेरि हामीले बुझ्न जरुरी छ, कुनै पनि कुवा स्विमिङ पुल फोहोर भयो भने त्यो स्विमिङ पुलमा छिर्दैन भन्नुभन्दा पनि त्यसलाई कसरी सफा गर्ने भन्नेतिर लाग्नुपर्छ। अवश्य पनि हामी युवा विद्यार्थीहरू, बुझेका विद्यार्थीहरू राजनीतिभन्दा टाढा भाग्नुभन्दा पनि राजनीतिभित्र लागेर यो राजनीतिलाई सफा गऱ्यौँ भने पक्कै पनि समग्र देशको विकास हुनेछ भन्ने विचार राखेर हामी यो राजनीतिमा लागिरहेका छौँ अहिले।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 26 वर्ष भएँ।
कति वर्षदेखि राजनीतिमा लाग्नुभयो?
म 16 वर्षदेखि राजनीतिमा लागेँ, अहिले 10 वर्ष भयो भनौँ।
सक्रिय रूपमा कहिलेदेखि लाग्नुभयो?
सक्रिय रूपमै म 16 वर्षदेखि लागेँ। त्योभन्दा अगाडि राजनीतिमा इन्ट्रेस्ट थियो।
विद्यार्थी अथवा माध्यमिक लेभलबाटै तपाईँ राजनीतिमा सक्रिय हुनुभयो।
हजुर, माध्यमिक लेभलमै म सक्रिय भएँ एक तरिकाले। म विभिन्न प्रोग्राममा पार्टिसिपेट हुने लगायतका अलिकति एक्टिभ पनि हुन्थेँ नेवी सङ्घप्रति। र 16 वर्षपछि म जब कलेजमा छिरेँ तत्पश्चात म पूर्ण रूपमा पुरै टाइम विद्यार्थी राजनीतिमा खर्च गरेर यहाँसम्म आइपुगेको छु।
तपाईँ त दैलेखमा जन्मनु भएको युवा हो नि।
हजुर हो,
तपाईँको बुवा पनि राजनीति गर्नुहुन्थ्यो।
हजुर राजनीति गर्नुहुन्छ पनि अहिले पनि।
तपाईँको बुवाको नाम चाहिँ के नि?
मेरो बुवाको नाम हिमबहादुर शाही। उहाँ अहिले नेपाली काङ्ग्रेस महासमिति सदस्य पनि हुनुहुन्छ, पूर्व पार्टी सभापति। अब 2064 र 2070को संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्यक्ष उम्मेदवार भएर पराजित उम्मेदवार हुनुभयो।
तपाईँको बुवा पनि नेपाली काङ्ग्रेसमै आबद्ध हुनुहुँदो रहेछ, त्यही भएर तपाईँ काङ्ग्रेसमा लाग्नुभएको हो?
होइन, यो बुझाइ एक तरिकाले कस्तो भन्दाखेरि यो बुझाइ गलत लाग्छ। हामीले के बुझ्नु पर्दछ भन्दाखेरि बुवा एउटा पार्टीमा भयो भन्दा छोरा पनि त्यही हुनुपर्छ भन्ने बुझाइ गलत हो। तर एउटा कुरो अर्को सत्य के हो भन्दाखेरि डक्टरको छोरा डक्टर नै भए पनि तर ज्वरो आएको औषधि यो हो भनेर चिन्न सक्छ। त्यस कारणले राजनीतिक वातावरण मेरा लागि अवश्य पनि एउटा माहौल बन्यो घर परिवारमा। र नेपाली काङ्ग्रेस बन्नुको अर्थ म बच्चामा माध्यमिक लेभलमा मैले त्यति धेरै बुझेको थिएन, नेपाली काङ्ग्रेसमा एक्टिभ भएँ, त्यो बुवाको कारण नै थियो, बुवाको राजनीतिक माहौलको कारण थियो। जब म क्याम्पस आइपुगेँ तत्पश्चात मैले केही इतिहासहरू निहाल्ने प्रयास गरेँ, जस्तै 2007 सालको क्रान्ति हेर्नुहोस्, विश्व प्रसाद कोइरालाको नेतृत्वमा भएको त्यो क्रान्तिको, 2017 सालमा भएको कुमा नेपाली काङ्ग्रेसको त्याग, 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको जनआन्दोलन र 2062-63को जुन जनआन्दोलन छ ती सबै जनआन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेर देशलाई एउटा निकास दिएको छ। अझ भन्नुपर्दा अहिले पनि 2064 सालमा संविधान सभाको निर्वाचन भयो, प्रथम पार्टी माओवादी भयो, सेकेन्ड नेपाली काङ्ग्रेस भयो र थर्ड एमाले भयो। त्यसबेला नेपाल सरकारको नेतृत्व प्रचण्ड सरकारले गर्नुभयो, नेकपा माओवादीका अध्यक्ष प्रचण्डले गर्नुभयो, त्यसपछि माधव कुमार नेपालले गर्नुभयो, त्यसपछि झलनाथ खनालले गर्नुभयो र त्यसपछि बाबुरामले गर्नुभयो। यसपछि हेर्दा चारवटा कम्युनिस्ट सरकार बनिसके पश्चात पनि देशले संविधान निर्माण गर्न सकेन र अन्ततः संविधान सभा नै विघटन भयो। 2070मा पुनः दोस्रो संविधान सभाको निर्वाचन भयो र त्यसपछि पहिलो दल नेपाली काङ्ग्रेस बन्यो र देशको सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, सुशील कोइरालाले गर्नुभयो र देशले एउटा निकास पायो, संविधान बन्यो। त्यस कारणले देशका हरेक अप्ठ्यारा मोडमा हरेक नेतृत्वमा नेपाली काङ्ग्रेस र ऊ नेतृत्व गरेर देशलाई निकास दिन सफल छ भन्ने हेतुले म नेपाली काङ्ग्रेस भएका हुँ। र अर्को कुरो नेपाली काङ्ग्रेसको सिद्धान्त भनेको राष्ट्रियता, लोकतन्त्र, समाजवाद हो र म पक्कै पनि लोकतन्त्रको अत्यन्तै पक्षधर हुँ। मैले आदर्श मान्ने भनेका मार्टिन लुथर किङ, हाम्रो Abraham Lincoln, Mahatma Gandhi, Nelson Mandela र विश्वेश्वर प्रसाद कोइराला र यी सबै लोकतन्त्रवादी थिए र नेपालको कसमा नेपाली काङ्ग्रेस लोकतन्त्रवादी हो। त्यसै कारणले म नेपाली काङ्ग्रेस हुँ।
नेपाली काङ्ग्रेस हुँदै गर्दा तपाईँ त 26 वर्षको भए भन्दै हुनुहुन्छ, अस्ति भर्खरैसम्म त राजासहितको लोकतन्त्र भनेर नेपाली काङ्ग्रेसले मान्दै थियो नि।
हजुर हो, पक्कै पनि हो।
नेपाली काङ्ग्रेसले राजाशाहीको लोकतन्त्र मान्दै थियो, अहिले आएर गणतन्त्रमा नेपाली काङ्ग्रेस प्रवेश गरेको थियो। त्यतिखेरको नेपाली काङ्ग्रेस र यतिखेरको नेपाली काङ्ग्रेस तपाईँ के फरक पाउनुहुन्छ?
विचार सिद्धान्त भन्ने कुराहरू सदैव एउटै हुँदैनन्, समयअनुसार परिवर्तन हुन सक्नुपर्दछ। अवश्य पनि हिजो 2047 सालपछिको समाज नेपाली राजनीतिक परिवेशले संवैधानिक राजतन्त्रको सहितको संविधान खोजेको थियो, लोकतन्त्र खोजेको थियो। तर आज समय बदलियो। 2062-63को जनआन्दोलनले नेपाली जनताको चेतना स्तरमा व्यापक रूपमा माथि ल्याइदियो। त्यो चेतना स्तरले भन्यो कि अब राजा चाहिँदैन, एकतन्त्र राजा शासन पनि लोकतन्त्रको बाधक बन्न थाल्यो। त्यो बाधक बन्ने होइन, राजतन्त्र यदि साधक बनेको खण्डमा नै लोकतन्त्र सफल हुन्थ्यो। राजतन्त्र आफै एक्टिभ भएर लोकतन्त्रमाथि धावा बोल्दै गर्दा नेपाली जनता जसरी चेतनशील हुँदैछन्, अहिले तपाईँले देख्न सक्नुहुन्छ गाउँ गाउँमा हेर्नुहोस्, आफ्नो अधिकारका लागि जातीयता क्षेत्रीयता जसरी चेतनशील बन्दैछन् नि, त्यो अवस्थाले अब पक्कै पनि संवैधानिक राजतन्त्र चाहेन, समाजको माग हो। त्यही मागलाई सम्बोधन गर्नका निमित्त हामी अब गणतन्त्र चाहिन्छ भनेका छौँ। र हामी अब यति बेला नयाँ जेनेरेसन युवा पुस्ता छ, फेरि एउटा तपाईँले देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेस बाजेदेखि नातिसम्म पुस्ता छ, अब नातिको पुस्ता नेपाली काङ्ग्रेसमा आइसक्यो। हिजोको सन्दर्भमा त्यो सही थियो होला, आजको सन्दर्भमा गणतन्त्र नै सही छ।
मैले तपाईँसँग बुझ्न खोजिरहेको के भने तपाईँ नेपाली काङ्ग्रेससँग निकट भएर राजनीति गर्नुहुन्छ, नेवी सङ्घमा राजनीति गर्नुहुन्छ। अब यो होइन कि तपाईँको पार्टी मात्रै सही छ भन्ने त हुँदैन नि, अन्य पार्टीहरूका पनि विद्यार्थीहरू अथवा अन्य पार्टीका राजनीतिक कर्मीहरू पनि राम्रो विचार लिएर आउन आएका हुन्छन् नि।
हुँदैन हुँदैन,
तर यहाँ परिस्थिति कस्तो छ भने तपाईँको पार्टीका माथिबाट व्हिप जे आयो तपाईँ मान्ने, अन्य राजनीतिक दलका साथीहरूले पार्टीकै व्हिप मान्ने, त्यो भयो भने त द्वन्द्व सिर्जना हुन सक्ला नि त।
पक्कै पनि छन्।
फेरि
हुन्छ, तपाईँलाई म भन्न चाहेँ, आफ्नो पार्टीको रोबोट हामी हुनु हुँदैन। हामी भनेका चेतनशील वर्ग हौँ, हामी रोबोट होइनौँ। त्यस कारणले हामीले आफ्नो पार्टीले गरेको गलत कार्यको विरोध गर्न सक्नुपर्छ। र तपाईँले एउटा कुरा म ठोकुवा गरेर भन्न सक्छु कि अन्य विद्यार्थी सङ्गठनभन्दा होला उहाँहरूको विचारहरू राम्रा छन्, उहाँहरू राम्रो उद्देश्य लिएर आउनुभएको छ, समाज परिवर्तनका निमित्त आउनुभएको छ। तर एउटा कुरा के पक्कै पनि हो भन्दाखेरि अन्य विद्यार्थी सङ्गठनभन्दा नेपाल विद्यार्थी सङ्घले आफ्नो पार्टीप्रति खबरदारी गरेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेसले गणतन्त्र चाहिँदैन भन्दै गर्दा गगन थापाले गणतन्त्रप्रति आवाज उठाएको कुराहरू, सिधो सिङ्गो पार्टी सभापति गिरिजाप्रसाद कोइराला चुनौती दिएका कुरा, इभन आज पनि तपाईँले अस्ति भर्खर देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसको तरुण दलको भातृ तरुण दलको महाधिवेशनमा नेपाली काङ्ग्रेसका नेताहरूले सर्वसम्मति गर्ने प्रयास गर्दा गर्दा नेपाली काङ्ग्रेसका विद्यार्थी युवाहरूले एक तरिकाको विद्रोह गरेका थिए। यद्यपि हामी सफल हुन सकेनौँ। एउटा कुरा के पनि भन्दाखेरि हुन त लोकतन्त्र भनेको चुनावै हुनुपर्छ भन्ने पनि होइन, सहमति सबैभन्दा पहिला त सहमति सहकार्य हो। सहमति भएको खण्डमा निर्वाचन आवश्यक पनि हुँदैन।
एउटा आरोप पनि छ नि तपाईँको जुन भातृ सङ्गठनहरू नेपाली काङ्ग्रेसका छन्, नेवी सङ्घ भनौँ, युवा तरुण दल भनौँ, अन्य अन्य सङ्गठन छन्, त्यहाँ चाहिँ लोकतन्त्रको अभ्यास हुँदैन, टिका लाउने प्रथाको सुरुवात भइरहेको छ भन्ने एउटा आवाज छ नि, तपाईँलाई के लाग्छ नि?
त्यो एउटा एक तरिकाले सही पनि हो। हिजो हामी 10 वर्षमा निर्वाचन गर्न सकेका थिएनौँ, त्यो हामीभित्रै हाम्रो कमजोरी हो। एउटा लोकतान्त्रिक पार्टीले आफूभित्र लोकतान्त्रिक अभ्यास कमजोर गर्नुभएको समग्र राष्ट्रका लागि पनि घाती हुन सक्थ्यो। तर नेपाल विद्यार्थी सङ्घले 10 वर्षपछि हेर्नुहोस्, 3 दिनमा सकिने अधिवेशन 10 दिन लगाएर हामीले गरेका छौँ। हामी पुनः राइज हुँदैछौँ। हाम्रा कमी कमजोरीलाई अब पछाडि राखेर हामी अग्रगमनतिर अगाडि बढिरहेका छौँ। त्यो टिका लाउने प्रवृत्ति हामीमा अब न्यून हुँदै गएको छ। यद्यपि केही पुराना नेताहरू नेपाली काङ्ग्रेसभित्र पनि कोही नेताहरूमा जङ्गबहादुरको शैली छ, तर त्यो एक कुनै व्यक्तिमा भयो भन्दैमा समग्र पार्टीले दोष लाउनु पर्दैन। किन एउटा व्यक्ति त्यस्ता छन् भनेपछि हजारौँ क्रान्तिकारी विद्यार्थी नेताहरू पनि जन्मिरहेका छन् र भोलिका दिनमा जन्मिन्छन् र अबको दिनमा त्यो टिका लाउने प्रवृत्तिको पक्कै पनि अन्त्य हुनेछ।
अन्त्य हुनेछ। तपाईँ जस्ता ऊर्जावान कार्यकर्ता त्यो पार्टीमा पनि छन् र अब अन्त्य हुनेछ। अब यहाँ म अलिकति यहाँ देशको समसामयिक विषयमा नि म जान्छु। यतिखेर देशमा संविधान संशोधनको प्रस्ताव एकातिर संसदमा गएको छ, अर्कोतिर केही प्रतिपक्षी दलका पार्टीहरू लगायत अन्य पार्टीहरू मिलेर सडकमा आन्दोलन गरिरहेका छन्। अब तपाईँ जस्तो युवाले के देख्नुहुन्छ, संसदमा गएको त्यो संशोधन प्रस्ताव पारित गरेर अगाडि बढ्ने कि होइन फिर्ता लिएर अगाडि बढ्ने?
संविधान भन्ने कुरो परिवर्तन हुन्छ। यो कुनै यो अब धार्मिक ग्रन्थ होइन जो सदाबार एउटै हुनुपर्छ। हेर्नुहोस्, संविधान समयअनुसार परिवर्तन हुनुपर्दछ। पक्कै पनि हामीले संविधान जारी गर्दै गर्दा एउटा समुदाय, मधेस समुदाय रुष्ट थियो। हामी नेपाली सबैको हिमालको हो, पहाडको हो, मधेसको हो, हामी सबै मिलेर देश बनेको छ। राष्ट्रियता भनेको कुनै भूभाग होइन, राष्ट्रियता भनेको त एउटा भावना हो, सम्पूर्ण देशभित्र रहेका जनताको एउटा सामूहिक भावना हो। त्यो भावनालाई एकबद्ध राख्नु हाम्रो कर्तव्य हो। र संविधानले हिमाल पहाडको चित्त बुझाउँदै गर्दा तराईको चित्त बुझाउन सकेन भने यो संविधानको औचित्य हुने छैन। त्यस कारणले संशोधन जरुरी छ। तर वर्तमान समयमा हुँदै गरेको संशोधन के भन्दाखेरि कि त सम्पूर्ण मधेसी दललाई पूर्ण रूपमा सन्तुष्टि गरेर ल्याएर आउनु सक्नु पर्यो। लिएर आउँदै गर्दा केही हदसम्म हाम्रा पहाडी समुदाय अहिलेका केही हदसम्म रुष्टहरूलाई समेट्नु पर्यो मध्यमार्गी बाटो लिएर, होइन एकातिर मधेसी दल पनि चित्त बुझाउने आन्दोलन गर्ने, यता पनि आन्दोलन गरे भनेपछि यो संशोधनको औचित्य छैन। र यो प्रश्न कहाँनिर भन्दाखेरि यो संशोधन नेपाली जनताका लागि होइन, मधेसी दलका लागि पनि होइन, पहाडियाको लागि पनि होइन, कसको इसारामा गरियो त? एउटा प्रश्न। यदि होइन हाम्रै लागि गरेको, राष्ट्रकै लागि गरियो भने मधेसी दललाई ल्याएर आउनु पर्यो। मधेसी दललाई लिएर आउँदै गर्दा यदि एमाले पार्टीले मानेको छैन भने पनि उसलाई कन्भिन्स गर्नु पर्यो। एउटा कुरा के पनि हो भन्दाखेरि एमाले पार्टी यति बेला सरकारलाई भाँजो हाल्ने पक्षमा देखिन्छ। हेर्नुहोस् है, हिजोका दिनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले मिलेर आएको खाका र अहिलेको संशोधनको खाकासँग ठ्याक्कै मिल्छ। यस अर्थमा एमाले सडकमा आउनुको औचित्य देख्दिनँ म। र अर्को कुरा, हिजो एमालेको अध्यक्ष, नेकपा एमालेको अध्यक्ष केपी ओलीले भन्नुभएको थियो उहाँ सरकारमा हुँदै गर्दा सक्नुहुन्छ भने 2/3 बहुमत पुर्याएर संविधान संशोधन गर्नु, होइन भने सडकमा गएर यो ताण्डवका लागि भन्नुहुन्थ्यो। आज उहाँ आफै यही गर्दै हुनुहुन्छ। त्यस कारणले उहाँले आफ्नो बोली आफै काट्नुहुन्छ। उहाँ अवश्य पनि पक्कै पनि सरकारलाई गाह्रो पार्ने मनस्थितिमा हुनुहुन्छ, यो प्रष्ट बुझिन्छ। तर एमालेलाई पर राखेर प्रदेश नम्बर 5 का जनताहरूलाई हेर्ने हो भने त्यहाँको पनि जनताको भावना कुल्चिएको हामी देख्न सक्दछौँ। त्यो भावनालाई नकुल्चिएर हामीले संविधानको सङ्घीयताको कार्यान्वयन गर्नुपर्छ। यो संशोधन गर्दै गर्दा मधेसी दललाई पनि लिएर आउनु पर्यो र त्यहाँको भावना पनि समेटिएर संशोधन हुन्छ भने यसको औचित्य देखा पर्छ, अन्यथा यो संशोधनको आवश्यकता छैन। यसले हामी बिचमा फाटो मात्र ल्याउनु देखिन्छ।
खैर, यी थिए समसामयिक राजनीतिक विषय कुराकानी। अब म युवामाझै जोडिन्छु। तपाईँ जस्तो ऊर्जावान युवा देशका लागि खाँचो छ, तपाईँहरू जस्ता युवाहरू उदाउनुपर्छ। तर यो उदाउँदै गर्दा यो राजनीतिक वितृष्णा छ नि, जुन जनतामा एक किसिमको वितृष्णा छ नि, यो नेताले यो गरेन, प्रचण्डले यो गरेन, शेरबहादुरले यो गरेन, अथवा खैर अरू नेताहरूले पनि यो गरेनन्। अब त्यो वितृष्णालाई तपाईँ जस्ता युवाले कसरी
म प्रचण्ड, शेरबहादुर, केपी लगायतका पुराना नेताहरू, हाम्रा अग्रजहरू, उहाँहरूलाई म हृदयदेखि नै सम्मान गर्छु। किन भन्दाखेरि कि हिजोको उहाँको उद्देश्य र आजको हाम्रो उद्देश्य फरक छ। उहाँको उद्देश्य भनेको राजनैतिक स्वतन्त्रता प्राप्ति गर्नु थियो। उहाँहरूले राणाकाल देख्नुभयो, त्यो राणाकालको अन्त्य चाहनुभयो, त्यसका लागि लड्नुभयो, धेरैजना शहीदहरूले ज्यान पनि दिनुभयो। त्यसपछि पञ्चायतले को गर्यो, त्यो पञ्चायतको अन्त्यका लागि लड्नुभयो। त्यसपछि 46 सालमा जनआन्दोलन गरेर बहुदलीय व्यवस्था ल्याउनु भयो र 62-63 गणतन्त्र ल्याउनु भयो। यस कारणले यो देखिन्छ कि उहाँहरूको सम्पूर्ण जिन्दगी, सम्पूर्ण अनुभव राजनीतिक स्वतन्त्रताका लागि लड्नुभयो र उहाँले प्राप्त गर्नुभयो। र अब उहाँहरूलाई सम्मान गरेर हामी युवा, नयाँ जुन जेनेरेसन छ, यो युवा हाम्रो जेनेरेसन छ, हामीभन्दा केही ब्याच अगाडिका जेनेरेसन हुनुहुन्छ। हामी युवाको अब राजनीतिक बाटो, हाम्रो एक तरिकाको लडाइँ सकिएको छ, राजनीतिक सेकेन्ड च्याप्टर सुरु भयो जस्तो लागिरहेछ। किन भन्दाखेरि राजनीतिक स्वतन्त्रता हामीले प्राप्त गरिसकेका छौँ। अब हामीले राजा राणा कसैसँग लड्नु पर्दैन। यद्यपि कुनै दिनमा एउटा सम्मान होला, कुनै तानाशाह नहुँदा होला भन्न सकिन्न, इतिहासले धेरै ठाउँमा देखाएका छन्, ती पछिका बाटो हुन्। त्यस कारणले अब राजनीतिक स्वतन्त्रताको लडाइँ सकिएपछि अबको लडाइँ भनेको विकासवादी लडाइँ हुनुपर्छ, आर्थिक क्रान्तिको लडाइँ हुनुपर्छ। त्यो क्रान्तिको नेतृत्व पनि हामी युवाले गर्नुपर्छ, त्यसो जग पनि हामीले बस्नुपर्छ। र हाम्रो अबको आन्दोलन, हाम्रो आगामी खाका कार्यदिशा भनेको विकासवादी हुन जरुरी देखिन्छ। र हामी विकासवादी भयो भने पक्कै यो देशका जनताको, युवा विद्यार्थीको राजनीतिप्रतिको वितृष्णा अन्त्य हुनेछ।
हवस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो केटिएम खबर टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आफ्नो समय हामीलाई दिएर मेरा केही कुराहरू समसामयिक राजनीतिक बारेमा, विद्यार्थी राजनीति बारेमा भन्ने यो अवसर जुराइदिनु भयो, यसका लागि हृदयदेखि नै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग कुराकानीको लागि हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घबाट राजनीति गर्ने अथवा नेपाली काङ्ग्रेसको भातृ सङ्गठनमा एक्टिभ एकजना ऊर्जावान व्यक्तित्व प्रेमबहादुर शाही। आजलाई कार्यक्रमबाट म बिदा माग्छु। नमस्कार।